लिएर आसाम मणिपुरसम्म घुमिसको, धेरै कुरा देखे, धेरै कुरा बुझे। यति हजुरहरूलाई म भरोसा दिन्छु, जति पनि ज्ञान नलेज मसँग जति पनि शक्ति छ सबै ताकत लगाइदिन्छु र हामीहरूका यो पहाडमा बस्ने आफ्ना दाजुभाइ दिदी बहिनी आमा बुबा उहाँहरूलाई चाहिँ कहिल्यै पनि जंगलमा बसोबासो गर्नु पर्दैन र कहिल्यै पनि दुःख हुन म दिन्न। मेरा हजुरबाले भन्थे, हे छोरा, पैसा त जति कमाइन्छ कुर्सी पनि पाइन्छ, तर आफ्नो जातिका लागि मर्न र आफ्ना जातिका लागि गर्न पाइयो भने त्यो भन्दा ठुलो कुरो यो संसारमा केही पनि होइन। र मैले आफ्नो जातिका लागि जे पनि गर्नुपर्छ हो त म गर्छु। एउटा सांसद भएको नाते पनि गर्छु र व्यक्तिगत रूपले पनि जति पनि मसँग शक्ति र सामर्थ्य छ हो त सबै गर्छु। र म राजनीतिमा पैसा चोरी गर्न आएको होइन। पैसा मसँग जति पनि थियो म पनि भोकै मर्दिन थिएँ, मेरा छोराछोरी पनि मर्दिन थिए। तर जसरी मैले देखेँ जुन आफ्ना मान्छे आफ्ना जातिका दाजुभाइहरूलाई जति थिचो मिचो र अत्याचार भइरहेको छ, म पनि दिल्लीमा बस्न सकिनँ। मैले पनि भने चलो दार्जिलिङ। पहिले एउटा दिल्ली नारा लागेको थियो चलो दिल्ली, अब अर्को नारा सुरु भयो चलो दार्जिलिङ। र यो फुपूलाई त म छोड्दै छोड्दिनँ। फुपू कतिसम्म डराएको छ भने 6 दिनसम्म यही पहाडमा बसिरहेको बा जितिन्छ कि भन्दै। यो त विमल दाजु जस्तै बाघको ठाउँ पो त, सानो तिनो फटेङ्ग्राले थोडी नै जित्छ यो पहाडलाई। र यो पालि त बाघ पनि एउटा होइन, दुईटा बाघ पो मिलिरहेछन् त। एउटा बाघ विमल दाजु, अर्को बाघ चाहिँ हामीहरूका सुभाष घिसिङका छोरा मान दाजु। र अर्को ठुलो कुरो, हामीहरूको जुन पनि सपना थियो, जुन पनि एउटा आइडेन्टिटीको क्राइसिस थियो, जुन पनि मुद्दालाई लिएर हामीहरूले सङ्घर्ष गरिरहेका थियौँ, हो त योपालि बीजेपीले चाहिँ मजाले बुझिरहेको छ। र आफ्नो मेनिफेस्टोमा पनि कमिटेड भन्ने शब्द लेखेर यो कुरालाई त्यसमा लेखेको छ कि हामीहरू पर्मानेन्ट पोलिटिकल सोल्युसन यो पहाडका मान्छेलाई चाहिँ हामीहरू दिन्छौँ। र हजुरहरू भरोसा राख्नु, किन भन्दा यो पार्टीसँग जोडेको म कमसे कम 20 साल भइसक्यो, प्राइम मिनिस्टरलाई पनि कमसे कम 20 साल भयो मैले चिनेको। र आजसम्म उनीहरूले जे पनि बोल्छ हो त पक्का गर्नेवाला छ। अर्को कुरो, हामीहरूका आफ्ना गोर्खाका 11 जाति जुन सेड्युल ट्राइबमा थिएनन्, हो त्यसको प्रोसेस अलरेडी चालु भयो। आउनेवाला दिनमा सबभन्दा पहिलो यो 11 जाति जति पनि छुटेका छन् तिनीहरू चाहिँ सेड्युल ट्राइबमा सबै कन्सिडर हुन्छन्। र म भन्छु आफ्ना गोर्खा मात्रै होइनन्, यो सिलिगुडी, यो पहाडमा र यो जुन डुवर्सका इलाकामा जति पनि हामीहरूका बङ्गाली बस्छन्, बङ्गालीले दुर्गा पूजा गर्न नपाउने अरे, ल हेर्नु है, बिहारीले छठ पूजा गर्न नपाउने अरे। राजवंशी यति शक्तिशाली मान्छे थिए हिन्दुस्तानमा, आज सबभन्दा कमजोर बनाएर यो दिदीले राखेको छ, फुपूले सरी। र कोचे मेचे टोटो सबैलाई मिचिरहेको छ। हिजो म चोपडा, फाँसीदेवा धेरै ठाउँ घुमे, धेरै ठाउँ हेरेँ र मैले सबैको फिलिङ कुरा बुझ्दा चाहिँ सबै हामीहरूको फुपूसँग धेरै रिसाएको रहेछ। तपाईँलाई अब यो गोर्खाको छोराले कहिल्यै छोड्दैन, चिप्क्यो। तपाईँले हामीहरूसँग खेलाची गरेको होइन, खेलाची गरेको यो कुरा मैले बुझेँ र म गोर्खाको छोरो, गोर्खाको रगत छ, म छोड्दिनँ। तपाईँले भन्नुभयो, यो राजु भाइ त मणिपुरको अरे, बाहिरको अरे। ठिक छ, मैले माने म मणिपुरको हो, तर म एउटा हिन्दुस्तानी इन्डियन गोर्खा हो। तपाईलाई बंगलादेशी चल्छ तर हिन्दुस्तानी गोर्खा चल्दैन, किन? हजुरले भन्ने कुरा चाहिँ दिदीलाई भनेको मैले, इज्जत त दिनै पर्यो नि, हाम्रो गोर्खा हो, जस्तो मान्छे भए नि इज्जत त हामीहरूले गर्न जानेकै छ। तपाईँले एनआरसी को विरोध गरेर जुन बंगलादेशी मान्छेसँग चाहिँ माया गरेको कुरा सबै हामीहरूलाई थाहा छ। तपाईँको प्लान चाहिँ के भने बंगलादेशबाट ती सबैलाई लिएर चाहिँ सिलिगुडी र यो पहाडमा बसाउने अनि हामीहरू सबै गोर्खालाई चाहिँ यहाँबाट खेद्ने, यही प्लान हो, हामीहरूले बुझ्नुपर्छ। हामीहरू अगर बुद्धू भएर बस्यौँ भने यो दिदीले जतिसम्म थिचोमिचो आजसम्म गरिरहेको छ योभन्दा अझै धेर गर्छ। त्यही भएर यो कुरा हामीहरूले बुझ्नुपर्छ। अरू यो टीएमसी का पार्टीका हामीहरूका दाजुको नाम के भन्दा अमर दाजु होइन? अमर दाजुले योपालि भोट माग्नु हुँदैछ अरे टीएमसी का लागि कि भोट दिनु। म दाजुलाई एउटै कुरा सोध्छु, जुन पार्टीको पुलिसहरूले हामीहरूका आफ्ना दाजुका छातीमा चढेर गोली हानेर उनलाई शहीद गरायो, त्यो पार्टीका लागि हामीहरू गोर्खा दाजुभाइहरूले किन कसरी भोट दिन्छौँ? हामीहरू यति पनि त लाटा होइनौँ, हामीहरू त्यति पनि त लाटो छैनौँ। र जसरी हामीहरूका आफ्ना दाजुभाइहरूको छातीमा चढेर यिनीहरूले गोली हानेर छल्नी बनाएर शहीद भए, त्यसको बदला हामीहरूले लिनै पर्छ। र त्यसको बदला चाहिँ हामीहरूमाथि सुनहरो अवसर, राम्रो अवसर आइरहेको छ 18 तारिकको भोट। त्यसमा चाहिँ हामीहरू सबै घरबाट निस्केर गोर्खा चाहिँ एउटै रहेछ र यो दिदीको कुरा चाहिँ सुन्दैन रहेछ भन्ने त्यस्तो खालको सन्देश हामीहरूले दिनुपर्नेछ। र तपाईँहरू नआत्तिनु, विमल दाजु पनि जल्दी आउनुहुन्छ। र जति विमल दाजुलाई माया गर्ने हामीहरू सबै छौँ, त्यही मायाले विमल दाजुलाई जल्दी तानेर यो ठाउँमा ल्याउनेछ। आजदेखि नाम पो चेन्ज गरिदियो होला नि, एक दुई दिन अब इलेक्सनसम्म चाहिँ फुपू भन्नुपर्छ होला। अस्तिका दिन हामीहरू फुपू दार्जिलिङ आउनु भएछ, अनि दार्जिलिङमा चाहिँ विमल दाजुको डर हेर्नु है कतिसम्म सताइरहेको रहेछ। आफ्ना जुन पार्टीका मान्छेले सहयोग गरिरहेका छन् उसको दिदीले नामै बिर्सेछ। म त ती दाजुलाई पनि भन्छु, दाजु तपाईँको नाम पनि अगर उनले याद राख्न सक्दैन भने तपाईँको लागि त्यसले के गर्छ होला र? यत्रो ठुलो बेइज्जत जुन मान्छेले समर्थन दिइरहेको छ उसको त फुपूलाई नामै थाहा रहेन रहेछ। कुरा धेरैहरू छन्, अरू जति पनि हामीहरूका पहाडका दाजुभाइहरू 5000 भन्दा बेसी दाजुभाइहरू आज जंगलमा र बाहिर बसोबास गरिरहेका छन्। यो इलेक्सन खतम भइसक्दा, यसको रिजल्ट एनाउन्स भइसक्दा ती दाजुभाइहरूलाई चाहिँ म जसरी पनि घर भित्राउने छु। र अबदेखि जब तक यो गोर्खाको छोरो हजुरहरूको माझमा छ तब तक हामीहरूका कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले जंगलमा बसोबास गर्नु पर्दैन। म हेर्दाखेरि सानो जिरो खोर्सानी देखे पनि, हेर्दाखेरि सानो जिरे खोर्सानी बुझ्नुहुन्छ नि, साह्रै पिरो पो हुन्छ त।
र यो जिरे खोर्सानीले आजसम्म 50वटा देश घुमिसक्यो, अनि अर्को खेप आउनै नसक्ने बनाइदिने भन्ने कुरा छ। र दिदीका आफन्त बनेर हामीहरूका आफ्नै पनि जुन दाजुभाइ पुलिसमा भर्ती हुनुभएको छ, हजुर पनि अलिक सोचेर काम गर्नुहोला। म हजुरहरूको मजबुरी बुझ्छु, अर्डर माथिबाट होला, तर तपाईँले पनि सत्यकै साथ दिनु। जुन मान्छेले गलत गर्छ तपाईँसँग अधिकार छ, त्यसलाई सजा पाउनुपर्छ। तर जसको दोष छैन, केही गुनाह छैन, त्यसलाई हामीले जबरजस्ती किन तङ गर्ने? त्यही भएर आज छ अरे। र जुनसँग पब्लिक छ, जुनसँग जनता छ, जनता जनार्दन छ, त्यही पार्टीले आजसम्म विजय पाइरहेको छ र आगे पनि त्यही नै हुनेछ। अरू जुन हाम्रा पहाडका समस्याहरू छन्, त्यसमा एउटा ठुलो चाय बगान, चिया बगानको कुरो हो। त्यो चिया बगानमा काम गर्ने हाम्रा आफन्तै श्रमिकहरू मिनिमम वेजेसको लिएर कति लडाई आन्दोलन गरिरहेका छन्। सुप्रिम कोर्टले पनि भन्छ, अगर एउटा मान्छेले 8 घण्टा काम गर्यो भने कमसेकम 3 जनाको ज्यान पाल्ने जति पैसा पाउनुपर्छ भनेर, त्यो पनि दिएकै छैन। अर्को कुरा, 200 साल भन्दादेखि हामीहरूका आफ्नै पूर्वजहरूले यो चिया टिपिरहेका छन्, तर आज पनि उनीहरूको जमिनको अधिकार छैन। यो टिएमसी को अधिकार थोरै नै हो, त्यो भन्दा ठुलो त 200 सालदेखि जुन मान्छे बच्यो यो त्यो जमिन त त्यसको हो नि त। हामीले आफ्नै घरको पट्टा नपाउने, आफ्नै घरको जमिन नपाउने, हेर्नु त यो कानुन कस्तो हो। त यो कुरा पनि फुपूले सायद बुझ्नुहुन्छ कि हुँदैन, अझैसम्म त बुझ्नु भएकै छैन। र हामीहरूका अमर दाजु चाहिँ आज भन्नुहुँदैछ, म जमिनको पर्जा पट्टा दिलाउँछु नि, म न्याय दिलाउँछु नि भन्दै। तपाईँहरू बोनस, जुन श्रमिकको बोनस हुन्छ, बोनस चोरी खाने मान्छे अब जमिनको पर्जा पट्टा कसरी दिलाउनुहुन्छ भन्नु त? अरू जुन वन बस्तीमा काम गर्ने बसिरहेका धेरै परिवारहरू, उनीहरूसँग पनि आज जमिनको अधिकार छैन। रेभिन्यू बस्तीमा भिलेजमा बस्ने उनीहरूको पनि आज सबै साग सब्जीहरू मासेर गइसक्यो। त्यसमा पनि यो स्टेटको गभर्मेन्ट, जुन फुपूको गभर्मेन्ट छ, त्यसले केही पनि हेरिरहेको छैन। सेन्टरले यति साह्रो स्किम र यति साह्रो हेल्प दिइरहेको छ, त्यो यहाँ केही पनि छैन। अनि एक दुईवटा कुरालाई चाहिँ कस्तो रहेछ भन्दाखेरि, जुन मोदी गभर्मेन्टले दिएको राम्रो स्किम, यहाँ चाहिँ दिदीले त्यसको, सरी फुपूले, यहाँ चाहिँ फुपूले त्यसको नाम बदलेर अनि उनले भन्दै चाहिँ यो चाहिँ टिएमसी को स्किम हो, जस्तै आवास योजनाहरू भयो। हजुरहरूले बुझ्नु हो त मोदीजीले दिएको स्किम हो। दिदीले त आजसम्म हामीलाई गरिबै राखेको छ, आगे पनि गरिबै राख्ने प्रबन्धहरू पर्याप्त मात्रामा गरिरहेको छ। र यो धरती जुन हामीहरूकै आफ्ना दाजु करगिलका युद्धमा शहीद हुनुभएका थिए, उहाँको आफ्नै पत्नीले जुन यान्की गुरुङजी हुनुहुन्छ, उनले आन्दोलन गर्दाखेरि पुलिसले डन्डा हालेको आज पनि हामीले बिर्सेको छैनौँ। यही खरसाङको घटना हो र मलाई धेरै पीडा लाग्छ। अब यो बन्द हुनुपर्छ, किन भन्दा हिन्दुस्तानको प्राइम मिनिस्टर नरेन्द्र भाइ मोदी हो, हामीहरूको फुपू होइन। जुन प्राइम मिनिस्टरले चाहिँ पाकिस्तान जस्तालाई उसैका घरमा घुसेर बमले उडाउन सक्छ भने बंगालको समस्या त त्यो हेरी धेरै सानो हो नि। र फुपू तपाईँ पनि अलिक डराउनुहोस् मोदीजीसँग। ऊ शेर होइन, ऊ सवा शेर हो। र सवा शेरले चाहिँ हामीहरू सबै पहाडवासीहरूलाई एउटा भरोसा दिनुभएको छ कि म हमेसा गोर्खा का साथ छु और जो गोर्खा का सपना है वो मेरा अपना सपना है।
र यो बीजेपी पार्टी देशको होइन विदेशको पनि सबभन्दा ठुलो पार्टी, विश्वमा सबभन्दा ठुलो राजनीतिक पार्टी, उसैको अध्यक्षजीले पनि आएर यही धरतीबाट यही कुरालाई दोहोऱ्याइराख्नु भएको छ कि म आफ्ना गोर्खा दाजुभाइहरूको साथ छु। र हजुरहरू अर्को कुरा एनआरसीलाई लिएर केही पनि नडराउनु। एनआरसी चाहिँ हामीहरू सबैलाई राम्रो हो, चाहे वो बंगाली हो, राजवंशी हो, अरू कुनै पनि जात हो, गोर्खाली हो, हामीहरूलाई एनआरसीले चाहिँ मद्दत गर्नेछ, केही पनि नोक्सान हुँदैन। हामीहरूका आफ्ना दाजुहरू कुनै नेपालबाट आए भने पनि यो इलाकामा बसे भने पनि उनीहरूलाई पनि को जति पनि हिन्दू कुनै पनि देशबाट आएर यहाँ बसेका छन् तिनीहरूलाई पनि केही नोक्सान हुँदैन। यो कुरा बीजेपीका राष्ट्रिय अध्यक्षजीले पनि स्पष्ट गर्नुभयो। र यो एनआरसी लागू भएपछि चाहिँ हामीहरूको ठुलो विजय हुनेछ। अगर यो एनआरसी लागू भएन, जुनको विरोध दिदीले गरिराख्नु भएको छ, यहाँ सबै बंगलादेशी र बाहरका विदेशका मान्छे आएर बस्छन् र हामीहरूले एक दिन यहाँबाट भाग्नुपर्छ। सबै घरबाट निस्कनु। र यो जुन फुपूले अत्याचार गरेको छ, जति थिचोमिचो गरेको छ, जति हामीलाई पुलिसबाट डन्डा हानेको छ, हो त्यो सबै याद गरेर बीजेपीलाई भोट दिनु। र आजभन्दा पहिले दुईपल्ट इलेक्सनमा बीजेपीले जित्यो, त्यो भन्दा धेरै गिन्तीले धेरै मतले यो पालि जित्ने त्यस्तो काम हामीहरू सबैले मिलेर गर्नुपर्छ। र यो गोर्खाको छोरो आयो, हजुरहरू केही पनि नहत्तिनु। म दिल्ली बसे पनि, दार्जिलिङ बसे पनि, सिलगढी बसे पनि हजुरहरूको आफ्नै हो। र यो चुनावका बादमा जति पनि मेरो टाइम छ, यो मेरो जुन दार्जिलिङमा बस्ने परिवार तपाईहरू सबैका लागि हो। र हजुरहरूको निम्ति जे पनि पर्छ, जति पनि गर्नुपर्छ म गर्छु। र हजुरहरूसँग एउटै मेरो रिक्वेस्ट हो, 18 तारिक चाहिँ हजुरहरू घरबाट निस्केर नडराई भोट गर्नु। अरू जस्तो प्रकारको यिनीहरूले अफवाह फैलाइरहेको छ कि त्यसमा फोटो आउँछ भिभिप्याटमा भनेर, यो कुरा सत्य होइन, कसैको पनि फोटो आउँदैन। र मैले इलेक्सन कमिसनसँग पनि बात गरिरहेको छु, सेन्ट्रल टिममा पनि बात गरिरहेको छु कि यो पालिको चुनावमा चाहिँ हामीहरूलाई सीआरपीएफ या सेन्ट्रल फोर्स चाहिन्छ, किनकि यिनीहरूले यहाँ बुथ क्याप्चरिङ गर्ने, झगडा गर्ने, हामीहरूलाई डराउने, हामीहरूलाई कुट्ने त्यस्तो खालको चाल चरित्र गरिरहेको छ। र यो ऐतिहासिक जनसभामा हजुरहरू आइदिनु भयो, मलाई धेरै खुसी लाग्यो। र 18 तारिक भोट हो, 18 तारिक भोट गरेर 23 तारिक चाहिँ फेरि हामीहरूले यही ग्राउन्डमा खसी काटेर हामीले खुसी मनाउनु पर्छ। बोलो भारत माता की, भारत माता की, भारत माता की जय। गोर्खा जय गोर्खा। होइन गोर्खा कुन चाहिँ तातेको छैन क्या हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, भारत माता की जय।